हेलो जनता, नमस्ते, स्वागत छ। आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 62 लिएर उपस्थिति भएको छु। हामीले यस भागमा देख्न सक्छौँ, अब कुनै बेला हामीले समाजमा सासु बुहारीको सम्बन्धलाई देख्न त्यस्तो अलिकति नराम्रो रूपमा देख्न सक्थ्यौँ भने यो भागमा हामीले कसरी चाहिँ राम्रो व्यवहार पनि गर्थ्यो त त्यति बेला भनेर देख्न सक्छौँ। अनि स्कुलतिर जाँदाखेरि चाहिँ अब स्कुल नगए पौडी खेल्न जाने होइन, त्यस्तो घटनाहरू पनि समाजमा भएको त्यस्तो घटनाहरूलाई पनि देखाएको छ। यता गल्ती गरेर पछि रियलाइज गरेको कुराहरू चाहिँ यता बढी देख्न सक्छौँ। यो 62 भाग हामी सुरुदेखि जाउँ त जिमल साहबको घरमा छ, एकदम राम्रो वातावरण सिर्जना भएको छ, जसमा चाहिँ अब यहाँनिर जिमल साहब हुक्का तान्न लागेको छ भने आफ्नो बुहारी देखेर एकदम खुसी लागेको छ है। बुहारी भने त हाम्रो जस्तो हुनुपर्छ त भनेर एकदम तारिफ सारिफ यताउता चलिरहेको छ। त्यही बेला अब स्कुलमा देखाएको छ, ए स्कुलमा चाहिँ अब सरहरूले हाजिर गराएको हुन्छ, सरहरूले हाजिर गरिरहेको हुन्छ, तर गोथेको रोल नम्बर 9 हुन्छ। अनि गोथेको नाम आएपछि गोथेले चिठी पठाउँछ, अब टाउको दुख्ने पेट दुख्ने भएको लाग्ने भनेर पठाउँछ। तर अब स्कुल आएको हुन्छ मान्छे चाहिँ अब गएर गोथेको बहिनीलाई सोध्न जान्छ सरले होइन। सोधिसकेपछि चाहिँ अब खै सर पेट दुख्ने टाउको दुख्ने भएको छ भन्दै थियो भनेर झुटो लगाइदिन्छ। त्यो कुरा यता त्यो सरले हेडमास्टरकोमा नि हेड सरकोमा नि आएर सुनाइदिन्छ। सुनाइसकेपछि अब खै होला नि भनेर भन्छ। तर गोथे चाहिँ यता आरनमा गएको हुन्छ है, जुठेको आरनमा चाहिँ गौरीलाई भेटाइदिएन भनेर गएको हुन्छ। अनि यहाँनिर हल्का कमेडीको कुरा, रमाइलो कुरा नि यहाँ भएको छ है। जस्तै अब एकदम म त एकदम बुद्धिमानी हो नि त, मलाई त जस्तै बुद्धिमानी बनाइँदैन, यस्तै यस्तै कुराहरू यहाँनिर जुठे र गोथेको हल्का वार्तालाप भएको छ। अनि गोथेको बुद्धि देखाएर चाहिँ यहाँनिर जुठे खुसी भएको छ है। म पनि त्यस्तै हुनु, बाठो हुनु पाएको, बाठो हुनु पाएको हुनु, मलाई सबैले हेप्छ, यस्तै यस्तै अब मनमा कुरा खेलिरहेको हुन्छ। अनि त्यसै गरी यता त्यो मास्टर चाहिँ घरमै आउँछ, श्रीधर घरतिर आउँदै गरेको हुन्छ होइन। किन आएन कस्तो छ भनेर बुझ्नको लागि चाहिँ गोथे कस्तो छ भनेर बुझ्नको लागि चाहिँ मास्टर घरमै आएको हुन्छ होइन। घरमा आउँदै गर्दाखेरि बाटोमै श्रीधरलाई भेट्छ, गोथेलाई कस्तो छ भनेर सोध्छ। गोथेलाई केही भएको छैन है, अनि आज त स्कुल गएन त भन्छ। घरबाट त गएको थियो फेरि, श्रीधरको जवाफ हुन्छ। अनि त्यति भइसकेपछि चाहिँ अब यो ढाकालाई त भनेर रिसाउँदै गएको हुन्छ। ऊ श्रीधर पनि आरनमा गएको हुन्छ है, त्यो कोदालोहरू लिएर आरनमा गएको हुन्छ। तर आरनमा चाहिँ घन ठोकिरहेको हुन्छ है, घन ठोक्नु रहर लागेर चाहिँ अब घन ठोकिरहेको हुन्छ हाम्रो गोथे बाबु। अनि त्यहाँबाट एकदमसँगले लखाडेर पठाउँछ हाम्रो श्रीधरले होइन। श्रीधरले लखाडेर पठाइसकेपछि अब तैँले गरेर भनेर जुठेलाई एकदम थर्काउँछ, जुठेलाई के बोल्न पनि दिँदैन होइन। त्यति भइसकेपछि गएर आमालाई सुनाइन्छ, तेरो छोरालाई तलाएर राख भनेर भनिसकेपछि चाहिँ अब जुठेलाई बोलाउँछ। अनि मार पिट्छ आमाले, लट्ठी नै लट्ठी पिट्छ श्रीधरको गाडी। अनि श्रीधर थपक्क जान्छ पिटिसकेपछि। अनि त्यसपछि यहाँनिर जुठेको आमाले पनि कुरा बुझेको हुँदैन। पछि अब कुरा नबुझिसकेपछि चाहिँ अब आमालाई बिस्तारै सम्झाउँदै भनेपछि एग्रेसिभ कम भएपछि अब सम्झाउँदै भनेपछि चाहिँ अब आमाले रियलाइज गर्छ होइन, मैले तेरो कुरै नबुझिकन चाहिँ मैले तँलाई यसरी गाली गरेँ है भनेर एकदमसँगले रियलाइज गरेर चाहिँ त्यहाँनिर क्षमा माग्छ, आमाले क्षमा माग्छ होइन। दुईजनै मजाले त्यहाँनिर मिलनसारको त्यहाँनिर आँसु खसेको छ। अनि यता गोथेको बहिनीलाई चाहिँ अब झुटो बोल्यो भनेर यता घाममा राखेर चाहिँ बिच चौरमा चाहिँ यहाँनिर उठबसको कारबाही गराएको छ। अनि यता गोथे चाहिँ अब समय भयो कि भएन हो होइन, यतिखेर त कोही जाँदैन घरमा, म एक्लै गयो भने त के भन्ला मान्छेले भनेर म त बारी अब मकै घारी घारी नै घरतिर जान्छु भनेर चाहिँ मकै घारी घारीतिर नै लाग्छ। निर्मली भेट्छ बाटोमा, त्यस्तै कमेडी छ यहाँ हल्का हल्का, त्यस्तै गरेर जान्छ। अनि यता जिम्मल साहब घरमा चाहिँ खुसी छाएको छ एकदम होइन। बुहारीलाई अब एकजनालाई खुसी गरेपछि अब एकजनालाई माया गरेपछि चाहिँ कतिको घरमा खुसी हुन्छ भन्ने कुरा यहाँ देखाएको छ। खुसी छाएको छ मजाले। अब यहाँनिर बुहारीले चाहिँ रोटी बनाएको हुन्छ खाजा होइन, रोटी एकदम मिठो छ भनेर अब तारिफ गर्दै मजाले सबैजनाले खाइरहेको हुन्छ। श्रीधर पनि आउँछ, श्रीधर पनि दिन्छ, कति मिठो रोटी कसले बनाएको, बुहारीले बनाएको, ओहो, त्यहाँनिर तारिफ चलिरहेको हुन्छ। अब त्यत्तिकैमा तारिफ चलिरहेको बेला अब गाई कराउँछ होइन, गाई कराउँछ। अब कजिन साहबले चाहिँ खाजा खाइसकेको हुन्छ। अनि जो बुहारी गएर हालिदियो भनेर काजी साहबले भनिसकेपछि अब जिमल साहबले भनिसकेपछि चाहिँ त्यहाँनिर लगेर घाँस दिनको लागि चाहिँ अब खाजा खाँदा खाँदै उठेर बुहारी जान्छ। पर्दैन बुहारी, मेरो खाजा सिधै म गएर हाल्छु भन्छ। अनि छोरी अब बुहारीको चाहिँ खुसीको आँसु बरेर झर्छ होइन। अनि यहाँ पनि एकदम राम्रो अवस्था छ। अनि त्यति भइसकेपछि चाहिँ गोथे चाहिँ अब स्कुलबाट आउँदा आउँदै घारी घारी नै अब गौरीकोमा हेर्न चाहिँ पुगेको छ। गौरी हेर्न चाहिँ आतुर भएर गौरीको घरमा पुगेको छ। त्यही बेला चाहिँ यता जुठेको आमा पनि अब घरमा के लाइटर नभएर हो कि के हो, यता आगोको भुक्रो लिनको लागि अब लाइटर लिनको लागि आउँछ, तर मकै भुटिरहेको अवस्थामा चाहिँ आगोको भुक्रोले चाहिँ अब त्यहाँनिर कोइला लिएर चाहिँ जान्छ। अनि यता चाउरे पनि आइरहेको हुन्छ, के हेर्न होला, के हेरेर होला यो, गोथे भनेर छक्क पर्छ होइन, ढोकाबाट हेरिरहेको हुन्छ अनि छक्क पर्छ। त्यति भइसकेपछि अब भित्र गएर अब मकै खान्छ होइन, यही कुरा छ। त्यसै गरी अब घरमा सिरदर घरमा चाहिँ छोरी आइसक्यो अगाडि, गोथे आउनुभन्दा अगाडि छोरी अब मनमाया आइसक्यो होइन, अब खोइ गोथे भनेर भन्छ, खोइ मलाई त केही थाहा छैन भनेर भन्छ। बेसरी पिट्छ फेरि त्यहाँनिर मनमायाले। पिटिसकेपछि चाहिँ अब त्यहाँनिर झुट बोल्छस् भनेर त्यहाँ पिट्छ होइन। अनि पिटिसकेपछि गोथे आउँछ, कहाँ गएको थिइस् यति बेलासम्म भनेर त्यो गोथेलाई नि बेसरी पिट्छ। अब यस्तो पाराले त इक्जाम अब परीक्षामा पास हुन्छस् भनेर बेसरी पिट्छ होइन। अनि मनमायाले भनेको हो भनेर बहिनीलाई नै अब गोथेले माथि गएर बेसरी भुत्ल्याइदिने होइन, पिट्ने गर्छ। गरिसकेपछि अब सबै कुरा भनिदिन्छ होइन। मनमायाले चाहिँ ए मैले त साँचो साँचो तेरै पक्षमा बोलेको थिएँ भनेर अब भन्छ। अनि स्कुलमा गरेको कारबाहीको पनि अब कुरा सुनाउँछ, अनि बाउले पिटेको कुरा पनि सुनाउँछ। त्यति भएपछि गोथेले अब रियलाइज हुन्छ नि त होइन, मैले त्यसै पिटेछु भनेर यहाँ पनि अब माफी मागेर चाहिँ बेसरी दुईजना रोएको छ। लास्टमा अँगालोमा देखिन्छ एउटै फ्रेममा होइन। यतिमा भन्दै भयो साथीहरू, एकदम राम्रो छ यो भाग पनि। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, अनि लाइक सेयर त गर्न बिर्सिनुहुन्न। यति भन्दै आजलाई अन्त्य गर्दछु। भोलि नयाँ रिभ्यूको साथमा।